Hello, good morning everyone. आज चाहिँ पानी परेको छैन हाम्रोतिर, यस्तो मौसम भइराखेको छ है। घाम लाग्ला लाग्ला जस्तो र कुहिरो यस्तो मजाले। यो चाहिँ हामी बसेकोदेखि देखिने भ्यू हो। र आज चाहिँ यस्तो राम्रो छ मौसम। सो म बाहिर गएर पनि देखाउँछु। यो म बस्ने खिड्कीदेखि देखिने भ्यू हो। यस्तो छ साथीहरू। आज चाहिँ मैले बिहानै भिडियो स्टार्ट गरिराखेको छु, यत्तिकै टाइम पास गर्नको लागि। बाहिर निस्किनु पनि खासै अल्छी लाग्छ। सो त्यही भएर चाहिँ मैले भिडियो स्टार्ट गर्न गइरहेको छु बिहानै। यस्तो राम्रो देखिरहेछ आजको भ्यू चाहिँ, दामी देखिरहेछ। आज चाहिँ बिहानै भिडियो स्टार्ट गर्न गइरहेको छु र मेरो आजको दिनचर्याहरू के कस्तो हुन्छ, मेरो दैनिकीहरू चाहिँ देखाउने कोसिस गरिरहेको छु। हेरेर साथ दिनुहोला, सपोर्ट दिनुहोला भन्दै आजको मेरो भिडियो चाहिँ स्टार्ट गर्न गइरहेको छु। हेर्दै जानुहोला। यो चाहिँ अहिले चाहिँ बाहिर निस्केर बनाएको भिडियो हो र यस्तो राम्रो देखिरहेछ। आज चाहिँ उग्रिरहेछ मजाले, यस्तो दामी देखिरहेछ भ्यूहरू। मैले भिडियो नबनाइरहन सकिनँ, सो मैले चाहिँ भिडियो बनाएको। यस्तो कस्तो राम्रो लाग्यो, अँध्यारो अँध्यारो धुम यो छाया परेर उतापट्टि चाहिँ, र आकाश चाहिँ यस्तो राम्रो देखिरहेको छ। कति दिन पानी पर्दा पर्दा गरेर चाहिँ आज चाहिँ उग्रेको मौसम इलामको यस्तो राम्रो छ। यो जुन यता देखिने भ्यू चाहिँ यता चाहिँ फिकल साइड हो, यसलाई चाहिँ फिकल साइड भन्छ। यस्तो राम्रो देखिरहेको छ। यस्तो मौसम हुँदा चाहिँ घुम्नु पनि मजा आउँछ कि, एकदम मजा आउने घुम्न पनि। सो हेर्दै जानुहोला आज म के के गर्छु मेरो दिनचर्याहरू चाहिँ। ल है साथीहरू, मैले चाहिँ इस्कुसको मुन्टा भुट्न सुरु गरेँ, यो भुट्न आँटेको अब। अनि त्यसपछि यहाँ सुँगुरको मासु रेडी गरेको छु। अनि मैले यहाँ लसुन रेडी गरेको छु र प्याज कस्तरी बोलेको, प्याज रेडी गरेको छु यहाँनिर लसुन। यो चाहिँ सबै मासुमा हो। र इस्कुसको मुन्टा चाहिँ म सिम्पल मात्रै भुट्छु, केही नहाली, सिर्फ खोर्सानी मात्रै डढाएर अलिकति मसला फुराएर त्यति नै मात्रै। ला तेल धेर भयो, कम्ती हालौँ भनेको थिएँ। चिल्लो धेर मन पर्दैन कि, तर धेर पसिहाल्छ के गर्दा गर्दै। यो चाहिँ इस्कुसको मुन्टाको लागि तयारी गर्दैछु। इस्कुस फर्सीको मुन्टा हो, इस्कुसको, खालि इस्कुसको भन्दो रहेछु, फर्सीको मुन्टा। अब यो चाहिँ चट्टसँगले यो दुईटा खोर्सानी मात्रै डढाउँछु। निकै कालो हुने गरी डढाउनु पर्छ होला नि। आजको मेरो रेसिपी चाहिँ अब सुरु हुन लाग्यो। यहाँ चाहिँ फर्सीको मुन्टा पकाएको छु यहाँ चाहिँ, र यहाँनिर चाहिँ मैले यसरी रेडी गरिराखेको छु। मेरो चाहिँ फर्सीको मुन्टा पाकिसक्यो, पाकेर यत्तिको भयो। मलाई चाहिँ हरियो हरियो मनपर्छ कि, यो हरियो सागसब्जीहरू चाहिँ धेरै पाकेको मन पर्दैन। अब यसलाई चाहिँ म निकालिदिन्छु, पाक्यो। अब यो चाहिँ र मेरो चाहिँ यहाँ मासुको लागि सुरु भयो। अब मलाई चाहिँ जेमा पनि लसुन एकदमै धेरै मनपर्छ, त्यसैले गर्दाखेरि चाहिँ मैले यसमा पनि लसुन हालेको छु, लसुन थुनाएको छु। मेरो फेभरेट हो लसुन चाहिँ। मलाई लसुनको अचार, लसुनको के के रेसिपी हुन्छ होइन, परिकारहरू, म प्रायः लसुन मात्रै चलाएको हुन्छु क्या। एकदमै धेरै लसुन मनपर्छ। सो र यो चाहिँ अलिक गोल्डन ब्राउन बनाउँछु, त्यसपछि सुँगुरको मासु हालेर चाहिँ पकाउँछु। खासै अब म चाहिँ त्यस्तो खतरा केही पकाउनु त आउँदैन, नर्मली यसो पकाएको मात्रै हो। यो चाहिँ मजाले खराइदिनु पऱ्यो भनेर क्या, बोसो रहेछ यो चाहिँ, फ्याट ज्यादा भएपछि चाहिँ खानु सकिँदैन नि त। सो यो चाहिँ खराएर फ्याँकिदिनु पऱ्यो र अलिक मजाले बनाएर खानु पऱ्यो। मासु चाहिँ खरिएर यतिकोसम्म चाहिँ भयो। अब अझै अलिक खराउने मन छ, योभन्दा पनि अलिक अझै फ्याट निकाल्ने मन छ। कस्तो हुन्छ, कस्तो धेरै बोसो भएछ मासु भुइँ, यस्तो खानु सकिँदैन होला है, गाह्रो हुन्छ। त्यही माथि पनि धेरैजना बसेर खानु चाहिँ मजा हुन्छ कि यो गफ गर्दै गर्दै। एक्लै बसेर खायो भने झनै यस्तो त गाह्रो हुन्छ। सो त्यही भएर चाहिँ मैले यहाँ निकै खराएको। अहिले चाहिँ मासु पाकेर चाहिँ यो स्थितिमा आइसक्यो। अलिअलि डढेछ, मैले पुरा त्यो अघिको फ्याट जति पनि थियो सबै फ्याँकिदिएर मैले चाहिँ यत्तिको बनाएँ। यो चाहिँ मेरो ग्यास्ट्रिकको औषधि है। कस्तो राम्रै देखिन हौ घाम लागेर। यो चाहिँ मेरो ग्यास्ट्रिकको औषधि, खाली पेटमा बजाउनु पर्ने रे, मैले बजाएँ है। अब चाहिँ मैले सर्भ गरिसकेँ, मैले चाहिँ यसरी रेडी गरेँ। अब चाहिँ खाना खानु लागेँ म चाहिँ। यो हो मेरो खाना। खाएकैहरू चाहिँ म चाहिँ देखाउनु खासै त्यस्तो मजाले खानु आउँदैन कि, त्यही भएर मैले चाहिँ देखाइनँ है त। मैले चाहिँ यहाँ लसुन सुकाइराखेको छु, लसुन सबै ढुसी परेछ। अनि मैले यो लसुन सुकाएको, अनि धेरै दिनपछि आज चाहिँ घाम आयो, त्यसैले मैले लसुन सुकेर चाहिँ यो चाहिँ हामीले आफ्नै फलेको, यहीँ यो यस्तो क्यारेटतिरै फलाएको हो यो चाहिँ। अनि यो सुकाइराखेको छु। आलस पनि सुकाउँ भनेको सुकाउनै बिर्सेछु, त्यो चाहिँ निकालिनँ। अब यो लसुन सुक्यो भने चाहिँ अब भोलितिर सुकाउनु पर्यो। मेरो दिनचर्याहरू यस्तै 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 बितिरहेको छ साथीहरू। देख्न सक्नुहुनेछ आज चाहिँ एकदमै धेरै घाम लागिराखेको छ, लुगाहरू मजाले सुक्ने पर्यो। मैले चाहिँ खाना खाइसकेँ, खाना खाएर बसिराखेको छु। आज चाहिँ घाम लागिरहेछ, एकदमै गर्मी भइरहेछ यहाँनिर हो। अनि सायदै भिडियो पनि लामो हुन्छ होला, मैले चाहिँ थोरै थोरै भिडियो बनाउनु खोजेको हो, त्यही नर्मली यसो टाइम पास। अब कति कुराहरू धेरै गल्ती हुनसक्छ, धेरै बोल्ने क्रममा गर्ने क्रममा धेरै कुराहरू गल्ती हुनसक्छ, किनभने म चाहिँ सिक्दैछु, भर्खर स्टार्टिङ हो। स्टार्टिङमा अब धेरै कुराहरू कति कुराहरू कमी कमजोरीहरू हुनसक्छ। मेरो हरेक कमी कमजोरीलाई कमेन्टमा भनिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। हस् त, tata, bye bye, see you next vlog, bye.